सहकारीको अर्बौ रकम अपचलन गरेका जीवी राई अझै फरार, पक्राउ गरेर नेपाल ल्याउन प्रहरीलाई सकस। रविका कानुनी सल्लाहकार महान्यायाधिवक्तामा नियुक्त भएसँगै मुद्दा नै डिसमिस हुने आशंका। सहकारी बचतकर्ताको अर्बौ रकम अपचलन गरेर फरार भएका जीवी राई नेपाल ल्याउने विषय हल्लामै मात्र सीमित बनेको छ। 2079को चुनावपछि बनेको सरकारका गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको जीवी पक्राउ गरेर ब्रेकिङ न्युज दिने भनाई बोलीमा मात्र सीमित बनेको छ। लामिछानेका बिजनेस पार्टनर जीवीलाई पक्राउ गरेर नेपाल ल्याउन नेपाल प्रहरीलाई सकस परेको छ। सरकारी स्रोतका अनुसार जीवी मलेसियामा छन्, तर उनलाई पक्राउ गरेर नेपाल ल्याउन कानुनी समस्या भएको छ। सुपुर्दगी सन्धि नभएका कारण नेपाल ल्याउन समस्या भएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो।
पक्राउ पर्ने सम्भावनाको कुरा गरेर त के भएर अब पक्राउ पर्यो भने सकिहाल्यो। अब सम्भावनाको कुरा भनेको त अब बाहिरको कुरा हो, अब पहल भनेको सबैतिरबाट भइराखेकै हुन्छ। पक्राउ परिसके सक्यो, अब सम्भावनाको कुरा भन्ने कुरा त सम्भावनाको कुरा गर्ने कुरै रहेन नि, फलोअप गरिराखेको हुन्छ त्यो विषयमा।
जीवी राई यहाँ छन् भन्ने त थाहा छ सर हामीलाई।
त्योभन्दा पनि सम्बन्धित टिमले त्यो छुट्टै अनुसन्धान टिमहरूले सम्बन्धित टिमले फलोअप गरिराखेको हुन्छ क्या त्यो विषयहरू। नल्याउने जेलसम्म के अर्थ छैन, अब ल्याएपछि त थाहा भइहाल्छ।
यो सुपुर्दगी सन्धिको के खासमा के अप्ठ्यारो हो सर हामीलाई खासमा?
सुपुर्दगी सन्धि भने त सबभन्दा पहिले सुपुर्दगी सन्धि को कोसँग छ छैन, हाम्रो सुपुर्दगी सन्धि नै भएको हुनु पर्यो नि त
ल्याउनका लागि
सम्बन्धित कन्ट्रीहरूसँग हुनु पर्यो, अनि त्यो फरक विषयहरू हुन् के ती।
जीवी तिनै व्यक्ति हुन् जो लामिछानेका पार्टनर थिए। अघिल्लो संसदमा सहकारी बन्धु सहकारी बन्धुले तहल्का पिटेको थियो, जसको लामिछानेले आक्रोशित हुँदै जवाफ दिनु परेको थियो।
सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनौँ, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्।
यतिबेला लामिछाने सभापति रहेको दल रासोपाले झन्डै 2/3 बहुमत ल्याएर सरकार बनाएको छ। एकल सरकार गठन गरेको छ। अब सहकारीको रकम अपचलन गर्नेहरू धमाधम पक्राउ पर्ने आशा पीडितहरूले गरेका छन्। सरकारले निष्फिक्री भएर काम गर्न पाउने अवस्था छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि सहकारीको रकम कुम्लो पारेर फरार भएकाहरूको खोजी जारी राखेको प्रवक्ता एवं एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो।
सहकारीकोहरू भनौँ न, अब मेन चाहिँ अब जुन हामीले अनुसन्धान अब सम्बन्धित उसले निकालले गर्ने सम्बन्धित उसको भयो। अब हाम्रो भनेको हामीले हेरेको विषयमा त हामीले फलोअप गरिराखेको हुन्छौँ, तर मेन चाहिँ त्यो भनौँ न कतिपय ऊ चाहिँ त्यो समस्याग्रस्तले गरिसके, समस्याग्रस्त सहकारी विभागहरूले उ गरेर पठाइसके पछाडि रिफर गरिसके पछाडि मात्रै नर्मल्ली हामीले त्यो केसहरू हेर्छौँ होइन, सिधै सहकारीको उयो हामीले हेर्दैनौँ। अनि हामीले हेरेको केसहरूमा त फलोअप गरिराखेकै हुन्छ।
सहकारीका सानादेखि ठूला बचतकर्ताहरू रकम फिर्ता पाउने दिन कुरेर बसेका छन्। सरकारले पनि सहकारी ठगीमा संलग्नहरूलाई पक्राउ गरेर बचतकर्ताहरूको रकम फिर्ता गर्ने प्रयास जारी रहेको जनाएको छ। ठूलो माछाको रूपमा प्रख्याति कमाएका रविका पार्टनर जीवी राई मात्रै नभएर अन्य फरार ठगहरूको पनि खोजी भइरहेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बताउनु भएको छ।
जीवी राईको मात्रै विषय भन्दा पनि सहकारीसँग सम्बन्धित अथवा अनुसन्धान र अभियोजन प्रक्रियामा संलग्न भएका कोही मान्छेहरू चाहिँ सम्बन्धित तिनको खोजीको प्रक्रिया चाहिँ भइरहेको विषय हो। सहकारी अथवा अनुसन्धानसँग सम्बन्धित भएका जति पनि एउटा अनुसन्धान प्रहरीले गरिरहेको छ, त्यो अनुसन्धानसँग संलग्न जुन भएका व्यक्तिहरूको चाहिँ प्रहरीले भनौँ सुरक्षा निकायबाट चाहिँ कानुन अनुसार गर्न सक्ने खोजीको प्रक्रिया, त्यो खोजीको प्रक्रिया चाहिँ प्रहरीले गरिरहेको छ। अपराध अनुसन्धानसँग सम्बन्धित विषयहरू छन्, जुन प्रहरीबाट भइरहेको पनि अपराध अनुसन्धानका विषयहरू छन्, ती अपराध अनुसन्धानमा संलग्न भएका व्यक्तिहरू कतिपय पक्राउ पनि परिसकेको विषय छ भने कतिपय फरार भएका व्यक्तिहरूको लागि चाहिँ प्रहरीले आफ्नै हिसाबबाट एउटा चाहिँ जुन के अरे नियन्त्रणमा लिनुपर्ने विषयहरू छन् त्यसलाई चाहिँ तदारुकताका साथ चाहिँ काम भइरहेको अवस्था हो।
सानो सानोदेखि ठूलो रकम सहकारीमा राखेर फिर्ता नपाएका पीडितहरूले बेला बेलामा सडकमा निस्केर नारा लगाउन छोडेका छैनन्। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा चुनावमा लामिछानेको दल रासोपाले 100 दिनभित्र साना बचतकर्ताहरूको रकम फिर्ता गर्ने घोषणा गरेको थियो भने बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको 100 कार्यसूचीमा पनि सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने उल्लेख छ। ठूला सहकारी ठगहरूलाई पक्राउ गर्न र रकम फिर्ता गराउन नसकेको सरकारले साना बचतकर्ताहरूको भने 100 दिनभित्रै रकम फिर्ता गर्न छलफल जारी राखेको जनाएको छ। भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्रालयका सहसचिव एवं प्रवक्ता गणेश प्रसाद भट्टले रकम फिर्ता गर्न स्रोत व्यवस्थापनमा छलफल चलिरहेको बताउनु भएको छ।
तत्काल हामीलाई चाहिने स्रोत यकिन गरिसकेर त्यसलाई कसरी व्यवस्थापन गर्ने, समस्याग्रस्त सहकारीबाट चाहिँ नि हामीले त्यो स्रोत जुटाउन सक्ने सम्भावना कतिको छ त्यही विश्लेषणमा छौँ। अब अहिले को को व्यक्तिहरू साना बचतकर्ताहरू छन् भनेर हामीले इन्डिभिजुअल पनि चाहिँ नाम नामेसीहरू भनौँ न त्यो हेरिरहेका छौँ। त्यस्तो छ सर।
सहकारी ठगीको आरोपमा रासोपाका सभापति रवि लामिछाने अहिले पनि अदालत धाइरहनु भएको छ। आफ्नो भागको बिगो रकम धरौटी राखेर जेनजी आन्दोलनपछि हिरासतबाट छुट्नुभएका लामिछानेको घाँटीमा सहकारी ठगको घन्टी बजिरहेको छ। तर यही बेला लामिछानेले सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा आफ्नै कानुनी सल्लाहकार नारायण दत्त कणेललाई नियुक्ति दिलाएपछि शङ्का उब्जिएका छन्। अदालतहरूमा चलेका मुद्दा डिसमिस गराउने खेलका रूपमा महान्यायाधिवक्तामा लामिछानेले आफ्नो मुद्दा हेरिरहनुभएका कानुनी सल्लाहकारलाई नियुक्ति दिलाएको आरोप समेत लागेको छ। महान्यायाधिवक्तामा हिजो आइतबार मात्र नारायण दत्त कणेल नियुक्त हुनुभएको छ। तर लामिछानेका कानुनी सल्लाहकार महान्यायाधिवक्तामा नियुक्ति हुनुलाई शङ्काको रूपमा लिन नहुने कणेलले प्रष्टीकरण दिनुभएको छ।
के छ भने अब वकिलले त कसै न कसैको मुद्दा लड्नु पर्यो होइन। अब हिजो पनि प्रधानमन्त्री जसलाई नियुक्त गर्नुभयो उहाँहरूले प्रधानमन्त्रीको चाहिँ मुद्दा नलडेको भन्ने होइन, होइन। म फेरि चाहिँ नेपाल सरकारको महान्यायाधिवक्ता हो कि अब रवि लामिछानेको हुँदैमा त के फरक परेर त्यसमा त्यो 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 भनौँ न, त्यसमा शङ्का गर्ने कुरा के भयो र? म रवि लामिछानेको वकिल हो र नेपाल सरकारको महान्यायाधिवक्ता हो।
अघिल्लो संसदमा हङ्गामा मच्चाएको सहकारी समस्या अहिले पनि जिउका त्यौँ नै छ। लामिछानेसँग नाम जोडिएका जीवी राई पक्राउ पर्ने कुरा हल्लामै सीमित देखिन्छ। जीवी मात्र होइन, अन्य सहकारीको रकम अपचलन गरेर फरार रहेकाहरूलाई पक्राउ गरेर पीडितको रकम फिर्ता गराउनु पर्ने चुनौती र प्रश्न वर्तमान बालेन सरकारको काँधमा आइसकेको छ।